तपाईँले गोर्खाको बदनाम गर्नुहुँदैछ र हर्कबहादुर छेत्री चाहिँ गोर्खा विरोधी पनि हो र गोर्खाल्यान्ड विरोधी पनि हो। आज हर्कबहादुर छेत्रीज्यूले के प्रयास गर्नु भएको, किन भन्दाखेरि 50 सालको उपलब्धिमा चाहिँ उहाँहरूले चाहिँ सिक्किमलाई चाहिँ जिल्ला घोषित गर्ने उहाँको प्रयास हामी खण्डन गर्छौँ। तपाईँले हामीलाई कस्तो उपहार दिनु खोज्नु भएको हर्कबहादुरज्यू कि आज सिक्किमले चाहिँ आफ्नो राज्य जुन चाहिँ 50 सालको राज्य हामीले एउटा 50को स्वर्ण जयन्ती हामीले जुन चाहिँ मनाउँदै गरेको हाम्रो उत्साह, हामी उमङ्गको आधारमा हामीले प्रधानमन्त्रीलाई जुन चाहिँ प्रकारले इन्भिटेसन दिएर उहाँ हाम्रो सिक्किम भ्रमण गर्ने समयमा चाहिँ तपाईँहरूले यस्तो अराजकताको माहौल किन फैलाउनु खोज्नु हुँदैछ? तपाईँहरूको प्रयास सिक्किम दार्जिलिङ मर्जर होइन, तर तपाईँहरूको प्रयास सिक्किमलाई चाहिँ तपाईँले डिस्ट्रिक्ट बनाउने प्रयासपट्टि तपाईँ लाग्नु भएको छ। मलाई लाग्थ्यो तपाईँ त एउटा ज्ञानी मान्छे, अध्ययन गर्नुभएको मान्छे, एउटा विधायक पनि गर्नुभएको मान्छे, म तपाईँलाई सलाम गर्थेँ। तर तपाईँलाई याद छ कि तपाईँले प्रोपोगन्डा गर्नुभएको हो कि चाहिँ तपाईँ त्यो ज्ञानी भन्ने जुन चाहिँ हामीले तपाईँलाई एउटा के भन्छ इज्जत, ज्ञानी मान्छे भनेर तपाईँलाई एउटा इज्जत गर्दै थियो नि, तपाईँ ज्ञानी चाहिँ होइन रहेछ भनेर आज पुख्ता भयो यो कुराहरूले। किन भन्दाखेरि प्रधानमन्त्रीको तपाईँले मेमोरेन्डम बुझाउनुको लागि तपाईँले दिल्लीबाट होमबाट पर्मिसन दिनुभएको छ भने त्यो कुरा बेग्लै हुन्थ्यो। या त सिक्किम सरकारले तपाईँलाई एउटा गेस्टको रूपमा होइन, तपाईँलाई एउटा गेस्टको रूपमा निमन्त्रण गरेर सिक्किम भित्रिने एउटा अधिकार दिएको भए पनि त्यो बेग्लै कुरा हुन्थ्यो। तर तपाईँलाई थाहा थियो कि प्रधानमन्त्रीलाई तपाईँले त्यसै भेट्नु पाउँदैन र तपाईँले जुन प्रकारको एउटा राजनीतिक षड्यन्त्र कसको भनसुनमा, कसको यो गरिगराइमा तपाईँले गर्नु हुँदैछ, यस्तो खालके काम चाहिँ बन्द गर्नु पर्यो। भलै सिक्किमे नागरिक समाजले सिक्किमभित्रको अधिकार हरेक कुरामा हामीले बारम्बार सिक्किम सरकारप्रति विरोध गर्यो होला, भलै हामी एसकेएम पार्टीको कुनै कार्यकर्ता होइन होला, भलै हामीले हरेक समय विरोधाभास गर्यो होला, तर सिक्किमभित्र र सिक्किम सरकार हाम्रो पनि हो। सिक्किम सरकारलाई जुन चाहिँ बदनाम गर्ने तपाईँले प्रयास गर्नुभएको छ हिजो, हामीलाई याद छ कि सिक्किम सरकार चलाउने जुन चाहिँ मुख्यमन्त्री हुनुहुन्छ उहाँ पनि सिक्किमको छोरा हुनुहुन्छ। हामीलाई यति पनि याद छ कि हाम्रो सिक्किमको राजनीतिक विपक्षी पार्टीहरूले यो कुरा उठाउँदैन, किनभने उहाँहरू सिर्फ राजनीतिसम्म सीमित हुनुहुन्छ। तर हाम्रो आज मनमा चोट लागेको छ तपाईँको यो जुन चाहिँ गरी गराइले गर्दाखेरि। किन भन्दाखेरि हाम्रो मुख्यमन्त्री सोझो छ, हाम्रो सिक्किमको जनता सोझो छ, सिक्किम सरकार सोझो छ। रम्फू पारी जाँदाखेरि तपाईँहरूलाई हात मिलाउँछ, तपाईँहरूलाई ढोक्छ, तपाईँहरूको लागि बोल्छ भनेर मनपेट चाहिँ नलिनुहोस्। आज 50 सालको स्टेटहुडमा उहाँले हामीलाई जिल्ला बनाउने प्रयासपट्टि उहाँ लाग्नु भएको छ। उहाँको षड्यन्त्रहरू बुझ्नुपर्छ है अब हाम्रो सरकारले पनि। भलै हामी तपाईँहरूलाई हरेक मुद्दामा विरोध गर्ला, तर यो मेरो घरभित्रको कुरा हो। आज मेरो घरभित्रमा मेरो विपक्षी पार्टीहरूले क्याप होस्, एसडिएफ होस्, बीजेपी सिक्किम शाखा होस्, उहाँहरूले विरोध सरकारलाई गर्दा उहाँहरू सिक्किमे छोराहरू हुनुहुन्छ। तर सिक्किम बाहिरदेखि हस्तक्षेप गर्नुहुने, यस्तो अराजकता फैलाउने मान्छेहरूदेखि चाहिँ हामी पनि सतर्क हुने दिन आएको छ। मेरो सिक्किम जनसाधारणलाई म एउटा बिन्ती गर्न चाहन्छु आज यो प्रेस वार्तादेखि। हेर्नुहोस्, हामी राजनीतिसम्म मात्रै टुङ्गेर बस्यो भने अरू बाहिरको मान्छेहरूले चाहिँ हामीलाई के गर्ने उहाँहरूको षड्यन्त्र पनि आज बुझ्नुपर्छ। हाम्रो खाँटी सिक्किमे दाजुभाइहरूले बुझ्नुपर्छ। तपाईँहरू सिर्फ पोलिटिकल पार्टीको अगाडि पछाडि हिँडेर मात्रै हुँदैन। सिक्किमको जुन चाहिँ सिक्किमे नागरिक समाज चाहिँ सम्पूर्ण सिक्किमेको हो, यो बुझ्नुपर्छ। यो दिन आइसकेको छ। सपना देख्नु छोड्नुहोस्। तपाईँको इस्यु हो गोर्खाल्यान्ड। सिक्किम एसेम्ब्लीले 2011मा एसडिएफ सरकारको समयमै एउटा रेजोल्युसन ल्याइसकेको छ स्टेट गभर्मेन्टले। हेर्नुहोस् त, गोर्खाल्यान्डको मुद्दामा कतिजनाले आफ्नो रगत दिनु पर्यो, कतिजनाले आफ्नो ज्यान दिनु पर्यो। आज तपाईँहरूले त्यो जुन चाहिँ हाम्रो शहीदहरूको ज्यानले तपाईँहरूलाई थुक्छ भोलिको दिनमा, तपाईँहरूले उहाँहरूको ज्यान चाहिँ गोर्खाल्यान्डको मुद्दामा चाहिँ दिएको हो शहीदहरूले, न कि सिक्किम एकीकरणको मुद्दामा दिनुभएको थियो उहाँहरूले। तपाईँले सिक्किमको मुख्यमन्त्रीलाई त बदनाम गर्ने काम गर्नु नै भयो, सँगसँगै प्रधानमन्त्रीलाई पनि बदनाम गर्ने काम गर्नुभएको छ। तपाईँले के भन्नुभयो? हिजो वेदर कन्डिसनले गर्दाखेरि हाम्रो prime minister, honourable prime minister visit गर्नु सक्नु भएन, त्यो सबलाई याद छ। तर तपाईँले भन्नुभयो कि हर्कबहादुर छेत्रीज्यूलाई चाहिँ रम्फूदेखि भित्रिनु नदिँदाखेरि चाहिँ प्रधानमन्त्री पनि नगएको भन्नुभयो नि। यो कुरा चाहिँ हामी प्राइम मिनिस्टर अफिसलाई पनि चिठी लेखेर पठाउँदैछौँ कि पक्कै हो कि हर्कबहादुर छेत्रीज्यूलाई चाहिँ रम्फूदेखि भित्रिनु नदिँदाखेरि चाहिँ प्रधानमन्त्री नआउनु भएको। Will question the honourable prime minister. तपाईँले मन परी नबोल्नुहोस् यसरी, सिक्किममा अराजकता फैलाउने काम नगर्नुहोस्। जुन नङ मासुको सम्बन्ध छ नि त्यसलाई बिथुल्ने काम नगर्नुहोस्। तपाईँको गोर्खाल्यान्डको मुद्दामा हामीलाई भन्नुहोस् न, हामी आफ्नो शरीर, हामी ज्यान पनि दिन्छौँ तपाईँहरूलाई समर्थन गर्नुको लागि, तर एकीकरणको मुद्दामा चाहिँ हामी खण्डन गर्न चाहन्छौँ। हामीलाई चाहेको छैन यस्तो एकीकरण। अरे आजको समयमा हेर्नुहोस्, एउटा दाजुभाइको बिचमा बन्डा भएको जमिनमा एउटा दाजुले भाइले त समर्थन गर्दैन कि एउटा जमिन सँगै राखेर गर्नु भन्ने समयमा कसरी चाहिँ तपाईँले सोच्नुहुन्छ हौ? कसरी चाहिँ सोच्नुहुन्छ हौ? अरे तपाईँहरू हेर्नुहोस् त, तपाईँहरूको राजनीतिक पार्टीले गोर्खाल्यान्ड मागिरहेको छ, तपाईँले मर्जर मागिरहेको छ, केन्द्र सरकारलाई त मजा आउँछ नि त यस्तो कुरा देख्दाखेरि। तपाईँहरू एउटा इस्युमा स्टिक गर्नुहोस् न, एउटा वान पोइन्ट रेजोल्युसनमा बस्नुहोस् न, एउटा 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 अधिकारमाथि तपाईँहरू अडान लिनुहोस् न, अन्त पो सुनिश्चित हुन्छ। आज तपाईँ विधायक हुनुहुन्न, आज तपाईँले पोलिटिकल स्टन्ट गर्नुहुँदैछ। रम्फूसम्म आएर तपाईँलाई भित्रिनु दिँदैन भने तपाईँलाई थाहा नै थियो, न तपाईँलाई निमन्त्रण दिएको थियो प्रधानमन्त्रीले, न त सिक्किम सरकारले दिएको थियो। तपाईँले के गर्नु खोज्नु भएको यो? हामी अचम्भित छौँ आज। भलै सिक्किमे नागरिक समाज चाहिँ सिक्किमको अधिकार र सिक्किमप्रति माया गर्ने छोराहरू हो सिक्किमे नागरिक समाज चाहिँ। र यो सिक्किमे नागरिक समाज चाहिँ सम्पूर्ण सिक्किमेको हो।